गौरा पर्वका दिन टुँडिखेलमा प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको सम्बोधनका क्रममा भएको विरोध र हो हल्लाको विषय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग जोडियो। एमालेका केही नेता कार्यकर्ता शेरबहादुर देउवाको घरमा पुगेर यस्तो अनैतिक र झुटो पोल लगाउने काममा सरिक भए। यहाँसम्म कि एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष नै यो कामको नेतृत्वमा लागेका रहेछन्। खासमा त्यसबेला होहल्ला गर्ने मध्ये पक्राउ गरिएका एकजना देशको स्थितिदेखि विरक्तिएर रोजगारीका लागि खाडी मुलुक साउदी अरब जाने प्लेनको टिकट काटेका युवा रहेछन् भने अर्का माओवादी केन्द्रका कार्यकर्ता रहेछन्। तर परस्पर भ्रष्टाचारको विरोध गरिरहेका बालेनको नाम त्यहाँ जोसियो। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। हुन त अहिले सत्तामा आलोपालो पुगिरहेका नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका त्रिमुकुट शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले महानगरका मेयर बालेन शाहलाई पक्राउ गर्ने तयारी नगरेका होइनन्। यो विषयको खुलासा जनमत पार्टीका अध्यक्ष सीके राउतले गरेपछि प्रधानमन्त्री पदमा बहाल रहेका बेला प्रचण्डले पनि त्यस कुराको पुष्टि गरेका थिए। तर लोकतान्त्रिक मुलुकमा धरपकड गर्नु वाञ्छनीय हुँदैन भन्ने देउवाको आग्रहले त्यो घटना टरेको रहेछ। त्यसैले देउवालाई पोल लगाउने काम धमाधम भइरहेको हुनुपर्छ। अहिले प्रधानमन्त्री ओलीको पार्टीका साइबर सेनाले बालेनको स्ट्याटसलाई रिपोर्ट गरेपछि नयाँ फन्डा सुरु भएको छ। बालेनको स्ट्याटस त फेसबुकले हटायो, तर त्यसको ब्याकफायर भने केपी शर्मा ओलीलाई भएको छ। यो भिडियो तयार पार्दासम्म ओलीको सामाजिक सञ्जालको पेजबाट अनफलो गर्नेको सङ्ख्या करिब 70,000 कटिसकेको छ, जसलाई लोकप्रिय प्रधानमन्त्री भनेर व्याख्या गरिन्छ। उनको फेसबुक पेजको फलो 24 घन्टा पनि नबित्दा 70,000ले घटिसक्नु भनेको परम्परागत राजनीतिक दलप्रति अरुचिको विषय मात्र भएन, फ्रस्ट्रेट जनताको निर्णय पनि मान्नुपर्छ। दर्शकवृन्द, यस्तो स्थिति बढ्दै जाँदा श्वेत विद्रोह कसरी हुन सक्छ, के यो सम्भव छ भन्ने विषयको पनि चर्चा गर्दैछु। दर्शकवृन्द, आजको विश्व क्रान्ति या युद्ध भनेकै साइबर हो भन्नेमा महाशक्तिहरू नै स्वीकारोक्तिको स्थितिमा छन्। क्रान्ति, विद्रोह वा सत्ता परिवर्तनको जग असामान्य हिसाबले नै एउटा बिन्दुमा केन्द्रित हुने स्थिति छ। सत्ता धूर्त र घमण्ड अनि अहङ्कारको घेराबन्दीभित्रको कुहिरोमा बसेपछि धेरै नसोचिएका श्वेत विद्रोह हुन्छन् नै। हिजो राजाका आसेपासेका गलत सल्लाहका कारणले राजतन्त्रको बहिर्गमन भयो, त्यो प्रमुख कारण थियो। माओवादी भन्ने शक्ति एउटै झुन्ड हरेक ठाउँमा बम पड्काउँछ भन्ने खालका अभिव्यक्ति सुनिएकै हो। यही प्रकृतिको एउटा झुन्ड अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको वरिपरि चाकरीमा घुमिरहेको छ। त्यो घेराबन्दीभित्र रहेका ओली त्यसलाई नै सत्य मान्न विवश छन्, तर सतहको तथ्य अलग छ। यहाँसम्म कि एउटा झुन्ड अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पोल लगाउन सत्ता गठबन्धनका अर्का नेता शेरबहादुर देउवाको निवासको वरिपरि पनि पुगिसकेका छन्। समय प्रतिकूल छ। देशले आर्थिक क्रान्ति र विद्रोहका निम्ति एउटा नेताको खोजी गरिरहेको छ। प्रधानमन्त्री ओलीको सामाजिक सञ्जालको पेजमा अनफलो गर्नेको लहर कसैले चलाएको अभियान होइन, यो त एमालेका साइबर ब्वाँसाले गरेको बालेन शाहको स्ट्याटसमाथिको आक्रमणको प्रत्याक्रमण हो। यो सञ्जालमा मात्र सीमित नहुन सक्छ। यसले एउटा अश्वेत शक्तिले केन्द्रीय सत्ताका आडमा अमुक महानगर प्रमुख र उनका समर्थकमाथि देखाएको दुराग्रहको दुखान्त समेत सहन गर्नुपर्ने स्थिति पुनर्जागरित गर्न सक्छ भन्ने स्पष्ट हुँदैछ। दशकअघि जब सामाजिक सञ्जालको व्यापक प्रयोग चलिरहेको थियो, त्यसबेला मध्यपूर्वका राम्रा भनिएका सत्ताहरू पनि भटाभट ढलिरहेको आन्दोलनको झिल्को प्रस्थान बिन्दुबारे चर्चा गरौँ। लोकतान्त्रिक भएर मात्र हुन्न, कल्याणकारी भएर मात्र पनि नहुने रहेछ। आन्दोलनको झिल्को बहुत भयानक हुन्छ, बस त्यसले डढेलोको बाटो खोजिरहेको हुन सक्छ। सर्वप्रथम ट्युनिसियाको त्यो प्रस्थान बिन्दुको चर्चा गर्दैछु। थोरै मानिसका हातमा असाध्य धेरै धन थुप्रने र धेरैका हात रित्तो हुने प्रक्रियाले एउटा साधारण लाग्ने घटना ट्युनिसियामा घट्यो।
कलेज ग्रेजुएट मोहम्मद बोबाजिजी नामको व्यक्ति राजधानी ट्युनिसभन्दा धेरै टाढाको एउटा सानो सहर सिदी बौजिदको एउटा चोकमा ठेला गाडामा तरकारी बेचिरहेको थियो। प्रहरी आयो, चोकमा तरकारी बेचेको न्युमा उसको ठेला भत्काइदियो र त्यसलाई थानामा थुनियो र भोलिपल्ट उसको गोजीमा रहेको पैसा पनि थुतेर छाडियो। शैक्षिक बेरोजगार मोहम्मद बौबाजिजीले आफ्नो परिवार पाल्ने एक मात्र साधन ठेला र तरकारी नोक्सान भएकाले मात्र होइन, आफूलाई सामान्य पेसासम्म अपनाउन नदिएर आत्मसम्मानमा चोट पुगेको ठान्दै आफू समातिएको त्यही चोकमा आएर आत्मदाह गरिदियो। शैक्षिक बेरोजगारको धनी ट्युनिसियामा अन्य साना ठुला सबै सहरमा आगोको लप्का झैँ फैलियो र बिस्तारै सरकार विरोधी नाराहरू धन्किन थाले। विकिलिक्सले अमेरिकी राजदूतावासले पठाएको प्रतिवेदन सार्वजनिक गर्दा ट्युनिसियाली सरकार, राष्ट्रपतिको परिवार तथा तिनका आसेपासेले सरकारी शक्तिको दुरुपयोग गरेर कमाएको सम्पत्तिको विवरण वेबसाइट मार्फत छ्यापछ्याप्ती पारेपछि आगोमा घिउ थपिए झैँ भयो। ट्युनिसियाको मध्य भागमा प्रदर्शन सुरु भयो। एक दर्जन मानिस मारिए। यो घटनाको उपक्रममा संसद र सरकार विघटन भयो। घटना यति धेरै चाँडो चाँडो घटे कि कसैले अब के होला र के गर्नु पर्ला भनेर चेत पाउन पनि सकेनन्। यो विद्रोह कुनै दल विशेषले योजनाबद्ध ढङ्गले गरेकै थिएन, त्यसैले नेतृत्वको ठूलो सङ्कट देखिएको थियो। ट्युनिसियाली राष्ट्रपति बेन अलीको प्रधानमन्त्री रहेका मोहम्मद घानुउचीले सङ्कटकाल लगाएर आफूलाई कार्यकारी राष्ट्रपति घोषणा गरे पनि उनी 24 घण्टा पनि टिक्न सकेनन्। ट्युनिसिया एउटा डरलाग्दो श्वेत विद्रोहमा जकडियो। यो आगो ट्युनिसियामा मात्र सीमित रहेन, यसले त इजिप्ट लगायत धेरै मध्यपूर्वका मुलुकमा डढेलो लगाएर सत्ता भटाभट ढल्ने क्रम सुरु भयो। नेपालमा यही हुन्छ भन्ने अवस्था नआएको राम्रो, तर झिल्कोलाई डढेलो बनाउने काम भयो भने के थाहा बङ्गलादेशको पछिल्लो र ताजा उदाहरणबारे चर्चा गर्न बाध्यकारी बनिएला कि। नेपालमा पनि शैक्षिक बेरोजगारको सङ्ख्या कम छैन। परम्परागत राजनीतिक दल र सत्ता राजनीतिसँग फ्रस्ट्रेट भई आशाको दियो देखिरहेका बालेनका समर्थक कोही दलीय होइनन्, आम युवा हुन् भन्नेमा दुई मत रहेन। आम मानिसको ताकतलाई नजरअन्दाज नगरियोस्। जसरी बङ्गलादेशमा शासन सत्ता चलाएकी शेख हसिनाको पार्टीका युवा र विद्यार्थी दस्ता थिएनन् होला र कसरी भाग्ने स्थिति आयो, यसमा पनि विचरण गर्नुपर्छ। 753 स्थानीय तहमध्ये हातमा गनिने स्थितिमा मात्र स्वतन्त्र उम्मेद्वारले जित निकालेका छन्। तिनले केन्द्रीय सत्ता राजनीतिमा त्यति धेरै प्रभाव नपारे पनि काठमाडौँ महानगरका मेयरले केन्द्रीय सत्ता राजनीतिको डङ्का पिटाइदिएका छन्। म विश्वस्त छु कि नेपालको सबैभन्दा ठुलो शक्ति यहाँका युवाको शक्ति हो, लाखौँ युवा र उनीहरूका परिवारहरूको शक्ति हो। यदि तिनीहरूलाई परिचालन गर्न सकियो, युवालाई रोजगारी र व्यवसायसँग जोड्न सकियो भने पुरातन सत्ता अघोषित रूपमा ढल्नेछ र श्वेत विद्रोह स्थापित हुनेछ। यसमा सन्देह राख्ने ठाउँ पनि छैन। अत चरम भ्रष्टाचारका विषयमा राज्य सत्ताले ढाकछोप वा प्रतिवाद होइन, त्यसको यथार्थलाई सतहमा ल्याएर असन्तुष्ट फ्रस्ट्रेट जनतालाई सन्तोष बनाउन आवश्यक हुनेछ। बालेन मेयर मात्र होइनन्, फ्रस्ट्रेट मासले खोजिरहेको झिल्कोलाई सम्हाल्न सक्ने मुस्लोका रूपमा बुझिरहेका छन् भन्ने हेक्का हुनुपर्छ। अन्यथा लोकतन्त्र र गणतन्त्रका नाममा ठडिएको भ्रष्ट विरासत ढाल्नका लागि नेपालमा श्वेत विद्रोह नहोला भन्न सकिन्न। समयमा नै कुनै सीमित घेरा हुक्के ढोकेर चिलिमेको गफमा होइन, सत्य र तथ्यको जगमा प्रधानमन्त्री ओलीले विचरण गर्दै स्टेप चाल्न सकुन्, अन्यथा अबेर हुन सक्छ।